टी–२० विश्वकपको नवौं संस्करण भारतका लागि शुभ रह्यो। ऊ अपराजित रहँदै दोस्रो पटक च्याम्पियन बन्यो। विश्वकपको समाप्तिसँगै आईसीसीले उत्कृष्ट प्रदर्शन गरेका 7 खेलाडी सार्वजनिक गरेका छन्, जसमध्येका एक हुन् अफगानिस्तानका फजलहक फारूकी। अफगानिस्तान पहिलो पटक सेमी फाइनल पुग्नुको पछाडि फारूकीको योगदान धेरै छ। विशेषतः उनले समूह र सुपर एटमा घातक बलिङ गरेका थिए। समूह चरणमा युगान्डा विरुद्ध करियरकै उत्कृष्ट बलिङ प्रदर्शन गरेका फारूकीले 9 रन खर्चेर 5 विकेट लिए। यसैगरी न्युजिल्यान्डलाई स्तब्ध बनाउँदा उनले 17 रन दिँदै 4 विकेट लिए। समग्रमा उनले विश्वकपमा 8 खेलबाट 17 विकेट लिए। विश्वकपका उनी सर्वाधिक विकेट लिने सूचीको शीर्ष स्थानमा रहे। पहिलो 3 खेलमै उनले 12 विकेट लिएका थिए। यस्तै अर्का हुन् भारतका जसप्रीत बुमराह। चोटका कारण जसप्रीतले गत संस्करणको विश्वकप गुमाएका थिए। यसपटक उनी फर्कदा भारतका लागि म्याच विनर नै साबित भए। भारतले सन् 2007 पछि विश्वकप उपाधि उचाल्दा उनले 15 विकेट लिए। विशेषतः उनले सेमी फाइनल र फाइनलमा विपक्षी ब्याट्सम्यानलाई चल्नै दिएनन्। दक्षिण अफ्रिका विरुद्धको फाइनलमा उनले डेथ ओभरमा उत्कृष्ट प्रदर्शन गरी खेल फर्काएका थिए। 30 वर्षीय जसप्रीत प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी चुनिए। न्युयोर्कमा पाकिस्तान विरुद्ध उनले 14 रन खर्चेर 3 विकेट लिँदै भारतलाई जित दिलाए। उनले अफगानिस्तान विरुद्ध 3 विकेट हात पार्न 7 रन दिएका थिए। दक्षिण अफ्रिकाका एनरिक नोर्जी पनि आईसीसीको उत्कृष्ट साथमा अटाएका छन्। दायाँ हाते फास्ट बलर एनरिकले अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट पुनरागमन गरेका छन्। 30 वर्षीय नोर्जी नवौं विश्वकपमा मजाले छाए। उनले वेस्ट इन्डिज र अमेरिकाको पिचमा एक नासको प्रदर्शन गरे। दक्षिण अफ्रिका पहिलो पटक फाइनलमा पुग्नुको पछाडि उनको योगदान धेरै रह्यो। उत्कृष्ट फर्ममा रहेका नोर्जीले भारत विरुद्धको फाइनलमा महत्वपूर्ण 2 विकेट लिए। श्रीलङ्का विरुद्ध उनले 7 रन खर्चेर 4 विकेट हात पारे। यद्यपि समूह चरणमा उनले नेपाल विरुद्ध रोमाञ्चक 1 रनको जित निकाल्दा आफ्नो स्वाभाविक प्रदर्शन गर्न सकेनन्। उनले सेमिफाइनलमा अफगानिस्तान विरुद्ध महत्वपूर्ण 2 विकेट लिएका थिए। यस्तै यो सूचीमा भारतका रोहित शर्मा पनि रहेका छन्। 37 वर्षीय ओपनर रोहित शर्मा भारतलाई दोस्रो पटक विश्वकप उपाधि जिताउने एक्ला खेलाडी हुन्। विश्वकपको पहिलो संस्करण भारतले जित्दा उनले त्यति धेरै मौका पाएका थिएनन्। यसपटक आफ्नै कप्तानीमा उनले भारतलाई टी–२० विश्वकप दिलाए। विश्वकप ट्रफी चुम्दै उनले अन्तर्राष्ट्रिय टी–२० खेलबाट सन्यास घोषणा गरे। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा भारतका लागि सर्वाधिक रन बनाउने उनी नै हुन्। उनले सुपर 8मा अस्ट्रेलिया विरुद्ध 41 बलमा 92 रन बनाएका थिए। रोहितले सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध पनि 57 रन बनाए। यस्तै अर्का उत्कृष्ट खेलाडी हुन् अस्ट्रेलियाका ट्रेभिस हेड। गत वर्ष अस्ट्रेलियाले भारतलाई हराएर एक दिवसीय विश्वकप जितेको थियो। एक दिवसीय विश्वकपमा ट्रेभिसले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए। यसपटक टी–२० विश्वकपमा उनले अस्ट्रेलियाका लागि आक्रामक सुरुवात दिलाए। तर सुपर 8को निर्णायक खेलमा भारतसँग 24 रनले पराजित भएपछि अस्ट्रेलियाको विश्वकप उपाधि यात्रा रोकियो। नवौं विश्वकपमा बलर हावी हुँदा ट्रेभिसले विपक्षीलाई सङ्कटमा राखेका थिए। त्यस वर्ष ओपनर ट्रेभिसले प्रतियोगितामा 255 रन जोडे। समग्रमा विश्वकपभरि उच्च रन बनाउने तेस्रा खेलाडी बने। उनले 2 अर्धशतक बनाए। अफगानिस्तानका रहमानुल्लाह गुरबाज पनि उत्कृष्ट साथमा परेका छन्। नवौं विश्वकपमा प्रभावशाली प्रदर्शन गरेको राष्ट्र अफगानिस्तान हो। अफगानिस्तानले सनसनी मचाउँदै न्युजिल्यान्ड, अस्ट्रेलिया तथा बंगलादेशलाई हरायो। यस सफलतामा ओपनर गुरबाजले महत्वपूर्ण योगदान गरेका थिए। 22 वर्षीय ओपनर गुरबाजले 8 खेलमा 281 रन बटुले। उनले सर्वाधिक रन बनाउने सूचीमा भारत, वेस्ट इन्डिज, इङ्ल्यान्ड र अस्ट्रेलियाका ब्याट्सम्यानलाई पछि पारे। यस्तै अर्का हुन् दक्षिण अफ्रिकाका क्विन्टन डिकक। विश्व क्रिकेटमा फाइनल खेल्न नसक्ने चोर्कसको ट्याग दक्षिण अफ्रिकाले नवौं विश्वकपमा तोडेको थियो। यसमा ओपनर ब्याट्सम्यान डिककले व्यक्तिगत प्रदर्शनमा आफूलाई अगाडि राखे। उनले विश्वकपमा 9 खेल खेल्दा 243 रन जोडे। दक्षिण अफ्रिकाका लागि व्यक्तिगत 200 भन्दा बढी रन जोड्ने उनी एक्ला खेलाडी हुन्। विश्वकपमा 9 खेल खेल्दा उनले 2 अर्धशतकीय इनिङ्स खेले।